15-16 वर्षको बालिकाले आफू बाहिर आउने हिम्मत गर्नु नै यो ठुलो कुरा हो। योभन्दा अगाडि सायद उहाँले भन्ने ठाउँ पाएको भए भन्नुहुन्थ्यो होला। एउटा आमाले पनि आफ्नो छोराले गल्ती गरेको देख्छ भनेपछि त्यो उसलाई महसुस हुन्छ भनेपछि त्यो छोराले सजाय पाउनुपर्छ भन्ने गरी जब आमा पात्र नै अगाडि बढ्नुहुन्न नि तबसम्म हाम्रो यस्ता कुराहरू समाजमा घटिरहन्छन् भन्ने लाग्छ। त्रसित भएको जस्तो, अब हामीलाई के हुन्छ, हामीलाई कसले संरक्षण गर्छ अथवा यी यावत कुराहरू उहाँहरूको त्यो मनोविज्ञानमा खेलेको जस्तो हामीलाई लाग्यो।
ओके।
यहाँका प्रहरी कार्यालयको प्रमुख त्यति बेला प्रकाश सापकोटा सर हुनुहुन्थ्यो। उहाँ प्लस जनप्रतिनिधि प्लस भद्रभला आदमीको रोबरमा त्यसपछि अनि यो संस्थाले चाहिँ जिम्मा लिएको। 9जना बालकलाई चाहिँ त्यहीँको होस्टेलमा हामीले राखेका छौँ अहिले र 6जना बालिकालाई चाहिँ हाम्रो उपमहानगरपालिकाले सञ्चालन गरेको सेफ हाउस छ, त्यो सेफ हाउसमा हामीले राखेका छौँ।
हजुर हजुर हजुर।
हाम्रो यो पाटो रहेन, अनुसन्धानको पाटोलाई खोजी गर्ने पाटो चाहिँ प्रहरीको पाटो रहनाले प्रहरीलाई नै हामीले अब विशेष तपाईँहरू चाहिँ कहीँ कतै कसैको दबावमा र प्रभावमा नपर्नुहोस् है भन्ने गरी नै कुरा गर्छौँ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज म रिपोर्टिङको क्रममा दाङमा आइपुगेको छु। बिहिबार मात्रै दाङको एउटा बालगृहमा नै बालगृहको सञ्चालकले नै त्यो बालिकालाई 6 महिनादेखि पटक पटक बलात्कार गरेको भनेर एउटा उजुरी परेको छ। यो घटनाको रिपोर्टिङको क्रममा अहिले म ठ्याक्क यो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 18 को वडा कार्यालयभित्रै छु र अहिले मसँग यो विषयमा कुराकानी गर्नको लागि वडाध्यक्ष हुनुहुन्छ माधव वाली। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ र यो विषयमा जानकारी लिनेछौँ। स्वागत छ सर।
धन्यवाद।
हजुर, यो अलिकति हामीले ओपनिङमा पनि भनिहाल्यौँ होइन, यो घटनाको बारेमा अलिकति बताइदिनुहोस् न, के हो खास?
अब सुरुवातीमा हजुरले जे कुरा भन्नुभयो खासमा त्यही कुरा नै हो।
हजुर
2072 सालमा स्थापना भएको असहाय बाल विकास केन्द्र नेपालको सञ्चालक विष्णु चौधरी हुनुहुन्छ भनौँ। त्यो असहाय बाल विकास केन्द्रमा बस्ने एकजना बालिकाले गत बुधबारको दिनमा उहाँले चाहिँ म यौन हिंसामा परेँ, पटक पटक म माथि यौन हिंसा भयो भन्ने खालको जाहेरी दाङ जिल्ला प्रहरी कार्यालयमा दिनुभएको छ।
हजुर हजुर हजुर।
त्यो जाहेरी आइसके पश्चात यो कुरा बाहिर थाहा भयो। त्यस पछाडि हामी चाहिँ शुक्रबारको दिन त्यो बाल विकास केन्द्रमा गएर अनुगमन गर्ने कामहरू गऱ्यौँ। त्यहाँ अनुगमन गर्दाखेरि बालबालिकाहरूको मनस्थिति पनि कस्तो पाइयो भन्दाखेरि एक खालले त्रसित भएको जस्तो, अब हामीलाई के हुन्छ, हामीलाई कसले संरक्षण गर्छ अथवा यी यावत कुराहरू उहाँहरूको त्यो मनोविज्ञानमा खेलेको जस्तो हामीलाई लाग्यो।
ओके।
त्यस पछाडि हामीले चाहिँ तुरुन्तै उहाँ बालबालिकाहरूलाई रेस्क्यु गर्ने कामहरू गऱ्यौँ।
कतिजना थिए सर त्यहाँ बालबालिकाहरू?
त्यहाँ जम्माजम्मी 16जना बालबालिकाहरू, 16जनामा एकजना चाहिँ हिंसामा परेर अब घोराइमा हुनुहुन्छ, अरू 15जना बालबालिकाहरू यता हुनुहुन्छ।
हजुर हजुर।
15जना मध्येमा 9जना बालक र 6जना बालिकालाई हामीले उहाँहरूले पढिरहेको boarding school Gyanjyoti boarding school छ, त्यो ज्ञानज्योति बोर्डिङ स्कुलले उहाँहरूलाई निःशुल्क रूपमा पढाउँदै आएको थियो।
ओके।
त्यो ज्ञानज्योति बोर्डिङ स्कुलसँगै हामीले समन्वय गऱ्यौँ र त्यो 9जना बालकलाई चाहिँ त्यहीँको होस्टेलमा हामीले राखेका छौँ अहिले र 6जना बालिकालाई चाहिँ हाम्रो उपमहानगरपालिकाले सञ्चालन गरेको सेफ हाउस छ, त्यो सेफ हाउसमा हामीले राखेका छौँ।
हजुर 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 हजुर।
अहिले हामीले पहिलो चरणमा बालबालिकालाई यसरी रेस्क्यु गरेका छौँ।
ओके। अब जस्तो उहाँलाई 6 महिनादेखि पटक पटक बलात्कारको कुरा भयो होइन, योभन्दा अगाडि पनि त्यो नानीले भन्ने ठाउँ नपाएको हो कि अथवा उसको भोइसलाई दबाइएको हो, के थियो खास?
यसमा चाहिँ अब खासमा बाहिर आएपछि नै हामीलाई थाहा भयो, बालिकाले जाहेरी दिए अनुसारले बालिकाले अब आफूलाई हिंसा भएको भन्ने कुरा त्यसमा उल्लेख छ।
हजुर हजुर
अब थप यो अनुसन्धानको विषय पनि रह्यो। अनुसन्धानले नै अब यो कुरा के हो भन्ने कुरा पुष्टि पनि गर्ला, मेडिकल रिपोर्ट होला, सबै कुराहरू होलान् होइन।
हजुर हजुर।
तर बालिकाले जे हिम्मत गर्यो यसलाई स्यालुट गर्नुपर्छ।
ओके।
बालिकाले 15-16 वर्षको बालिकाले आफू बाहिर आउने हिम्मत गर्नु नै यो ठुलो कुरा हो। योभन्दा अगाडि सायद उहाँले भन्ने ठाउँ पाएको भए भन्नुहुन्थ्यो होला।
यो कुरा चाहिँ उहाँले कस्तो आमालाई भन्नुभएछ कि अथवा फ्यामिलीलाई अथवा साथीलाई, कस्तो के थियो?
6 महिना पछाडि उहाँको चाहिँ जुम्लाको त्यो बालिका, उहाँको आफन्ती आमा बुवा कोही पनि छैन भन्ने हामीलाई जानकारी भएको छ।
हजुर।
अनि उहाँको एकजना आफन्ती चाहिँ हाम्रो दाङको पश्चिम जुम्लेकुला भन्ने ठाउँ छ, उहाँ ठुलो बाबु भन्ने को मान्छेको घरमा उहाँ पहिले बस्नु भएको रहेछ।
ए ओके।
उहाँको म थोरै कहानी भनिदिन्छु हजुरलाई। ठुलो बाबुको घरमा बसिसकेपछि त्यो ठुलो बुवाको पनि ठुली आमा बितिसकेपछि ठुलो बाबुको मनमा पनि कुदृष्टि जाग्यो र ठुलो बाबुले बालिकालाई बिहेको प्रस्ताव राखेछ।
ओहो।
त्यस पछाडि ती बालिका त्यहाँबाट त्यहाँको जनप्रतिनिधि, त्यहाँको स्थानीय भद्रभलादमीको साथ पाएपछि उनी बाहिर आइन् र तुलसीपुर प्रहरी इलाका प्रहरी कार्यालयको प्रमुख त्यति बेला प्रकाश सापकोटा सर हुनुहुन्थ्यो, उहाँ प्लस जनप्रतिनिधि प्लस भद्रभलादमीको रोबरमा त्यसपछि अनि यो संस्थाले चाहिँ जिम्मा लिएको, त्यस पछाडि यो संस्थाले जिम्मा लिएको।
ओके,
तर यहाँ आउँदा पनि फेरि अब आफूले राम्रो वातावरण नपाएर म त्यस्तै खालको पीडामा परेँ भन्ने भयो।
कति भयो सर त्यहाँ उहाँ त्यो संस्थामा गएको चाहिँ कति भएको रहेछ?
यो 3 वर्ष जति भयो, 3 वर्ष जति, हजुर 6 महिनादेखिको यो उनले भने अनुसारले, उनले अब जाहेरीमा उल्लेख गरे अनुसारले गत दसैँदेखि पछाडिबाट सुरु हो भन्ने खालको कुरा आएको छ।
3 वर्षमा 6 महिनादेखिको मात्रै कुरा भयो यो, होइन? ओके, खुलाए अनुसारको। ओके, अब त्यहाँ त धेरैजना अहिले पनि त लेडिजहरू हुनुहुँदो रहेछ होइन, सानो सानो बच्चाहरू होइन, तपाईँले अहिले रेस्क्यु गरेर राख्नु भएको होला सम्बन्धित ठाउँमा, त्यो आफ्नो ठाउँ रह्यो। तर अब उसलाई गर्नेले अरूलाई पनि त्यस्तो हिंसा गरेन भन्न नसकिने अवस्था पनि त हुनसक्छ नि त होइन? हजुरहरू त त्यहाँनिर गएर पनि हेर्नु भएको छ, कस्तो थियो त्यो बच्चाहरूको मनोबल अथवा उनीहरूको भनाइ अथवा उनीहरूको व्यवहार कस्तो थियो खास?
ओ हामी त्यो कुरामा पनि हामीलाई लाग्यो अब एउटाले त्यो कुरा बाहिर आइसकेपछि अरूलाई पनि, अरूको पनि उमेर त्यो खालको छ, अरूलाई पनि त्यस्तो खालको कहिले भन्दा भयो कि भन्ने खालको लाग्यो।
हो।
तर त्यो अरूलाई चाहिँ बुझ्दाखेरि त्यस्तो खालको पाइएन र अब उपरान्त नहोस् भन्ने गरी हामीले होसियारी चाहिँ तुरुन्तै अपनायौँ अगाडि।
तर तपाईँहरू जस्तो अब जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, तपाईँहरूले कतिपय राम्रो कामहरू पनि गरिराख्नु भएको होला, समाजको लागि केही गर्छु भनेर यो चेयरमा बस्नु भएको छ, एउटा अभिभावकत्व लिइराख्नु भएको छ होइन? तर किन यो खुलेआम रूपमा यसरी उहाँ त पटक पटक अगाडि पनि त्यस्तो मुद्दामा पसिसक्नु भएको मान्छे रहेछ होइन? सो कसरी उहाँ खुलेआम रूपमा उहाँले यसरी संस्था दर्ता गरेर यसरी यस्तो अनैतिक काम गरिराख्नु भएको छ? किन यो प्रशासनले उहाँलाई कारबाही गर्न नसकेको हो अथवा चाहिँ गर्न नदिएको हो, के हो सर?
अब योभन्दा अगाडिको जहाँसम्मको हजुरले मुद्दा उठान गर्नुभएको छ, अब त्यो अदालतले हेर्ने विषय, ती विषयमा हामी खासै अब नपसौँ होइन।
हजुर।
त्यो न्यायिक निकाय छ, न्यायिक निकायले के गर्यो भन्ने कुरा रह्यो। प्लस अब एकजना व्यक्तिले काम त पवित्र हो नि त, फेरि उद्देश्य त पवित्र देखिन्छ नि। असहाय बालबालिकाहरूलाई स्याहार गर्ने कुरा होइन, त्यस्ता बालबालिकाहरूलाई आश्रय दिने कुरा त आफैमा एकदम राम्रो काम छ, उत्कृष्ट कुरा हो यो। अब यस्तो तपाईँको यदि धर्म मान्ने हो भने पनि अनि यस्तो पवित्र काम भित्र यति नराम्रो कुराहरू लुकेको हुन्छ, यस्ता ठाउँबाट यस्ता कुराहरू बाहिर आउलान् भन्ने त हामी कल्पनासम्म पनि गर्थेनौँ, तर बाहिर आएको छ आज। यो निकै दुःखद कुरा छ। अब पुष्टि हुने कुरा भोलिको कुरा होला, तर पनि जे कुरा बाहिर आएको छ यसले समग्रमा हाम्रो समाजलाई भयभीत बनाएको छ। हामी भित्रैदेखि तपाईँको एउटा खालको पीडाको अवस्थामा छौँ। यो कुरा नहुनु पर्थ्यो, यस्तो कुरा जुन आयो यो चाहिँ निकै दुःखद कुरा हो।
ओके, अब अहिले पनि उहाँ फरारको सूचीमा हुनुहुन्छ भन्ने खालको इन्फर्मेसन पाएको छु मैले होइन, उहाँ अहिले पक्रिसक्नु भएको छैन। के साँच्चीकै नेपालको प्रशासनले अथवा उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ समाउनै नसकेको हो अथवा संरक्षण दिइरहेको हो, के जस्तो लाग्छ?
होइन, समाउन नसक्ने होइन, संरक्षण दिने त कुरै हुँदैन, संरक्षण दिने कुरा हुँदैन। उहाँ ढिलो चाँडो पक्रिनुहुन्छ, त्यसमा प्रहरीसँग पनि हाम्रो सिडिओ साहबहरूसँग कुराकानी भएको छ। हुने बेलामा अब उहाँहरूले चाहिँ आफ्नो खोजी कार्य तीव्र राखेको जानकारी गराउनु भएको छ। यसमा कतै कहीँ कतैबाट पनि संरक्षण हुने भन्ने कुरा हुँदैन।
जस्तो वडाध्यक्षज्यू, अब समाजमा यस्तो खालको विकृति यो एकदमै बढ्दो रूपमा छ क्या, अहिले दाङमा भयो, यो धेरै ठाउँमा भइरहेको छ, बच्चाहरूलाई चाहिँ सेक्सुअल हेरेसमेन्टको सङ्ख्या दिनानुदिन बढ्दैछ क्या। यस्तो कुराहरूलाई निर्मूल गर्नको लागि एउटा वडा जस्तो जिम्मेवार सेक्टरबाट चाहिँ यसलाई निर्मूल गर्नको लागि केही यसको लागि उपायहरू अपनाउन सकिँदैन?
अब व्यक्तिको मानसिकता कहाँनिर गएर कसरी गिर्छ भन्ने कुरा त अब त्यो पटक पटक हामी सबैले अब यसलाई कसरी गर्ने के होइन, यो त हामीले काम गर्ने कुरामा पनि निकै कठिन भयो।
होइन, हुन्छ होला नि त, सन्देशमूलक केही कुराहरू गर्न सकिन्छ होला।
हामीले जुन व्यक्ति राम्रो सोचिरहेका छौँ नि, जुन व्यक्तिले एकदम अच्छा काम गर्छ भन्ने सोचिरहेका छौँ नि, त्यही व्यक्तिबाट यस्तो कुराहरू सुनिन्छ भन्दाखेरि अब कसलाई विश्वास गर्ने? हजुरले भने जस्तो यो देखिन्छ। अब पछिल्लो समयमा बालबालिकाहरू धेरै यौन हिंसामा परेको घटनाहरू बाहिर आइरहेको छन्। यो कुरामा चाहिँ मैले के देख्छु भन्दाखेरि व्यक्ति आफू स्वयं मैले केसम्म गर्ने केसम्म नगर्ने भनेर आफूले आफूलाई पहिचान गरेर अगाडि बढ्नु सिवाहरू केही पनि छैन। अब हामीले जे कुरा गर्नुभएको छ, वडाहरूले, स्थानीय सरकारले यसलाई चाहिँ हेरफेर गर्ने कुराहरू गर्नुभएको छ। यसलाई हामीले अपराध न्यूनीकरण गर्नेतर्फ त हामी लाग्छौँ नै, हामीले त्यसतर्फ हाम्रो ध्यान हुन्छ नै। तर अपराध शून्य गर्ने कुरा यो असम्भव कुरा पनि रहेछ जस्तो लाग्छ। अपराध त शून्य पार्न सकिने चिज पनि रहेनछ भन्ने लाग्छ। किनभने कोही व्यक्तिले कहाँनिर के गर्छ भन्ने कुरा त त्यो हामीले ग्यारेन्टी गर्न पनि सक्दैनौँ।
जो व्यक्ति अहिले फरारको सूचीमा हुनुहुन्छ, यसको लागि खोजी पहलीको लागि तपाईँहरूको जिम्मेवारी चाहिँ कस्तो रहन्छ, कस्तो भूमिका निर्वाह गरिराख्नु भएको छ?
अब यो प्रहरीको पाटो भयो रह्यो, हामीलाई यसमा खास धेरै चासो पनि हुँदैन। चासो हुँदैन भन्नाले हाम्रो यो पाटो रहेन, अनुसन्धानको पाटोलाई खोजी गर्ने पाटो चाहिँ प्रहरीको पाटो रहनाले प्रहरीलाई नै हामीले अब विशेष तपाईँहरू चाहिँ कहीँ कतै कसैको दबावमा र प्रभावमा नपर्नुहोस् है भन्ने गरी नै कुरा गर्छौँ। हाम्रो यही नै कोसिस हुन्छ।
ओके, अब सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ होइन, तपाईँ एउटा वडाध्यक्षको हिसाबले यस्तो समाजहरूमा यस्तो विकृतिहरू नहोस् फेरि भन्नको लागि चाहिँ के कस्तो प्लानहरू बनाउँदै हुनुहुन्छ तपाईँहरूले सोसाइटीको लागि, अलिकति भनिदिनुहोस् न।
सचेतनाका कुराहरू प्रमुख कुरा हुन् होइन। अब अर्को कुरा यो अब कस्तो भन्दाखेरि हाम्रो समाजमा हामीले देखिराखेको कुरा महिलामाथि चाहिँ जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा पुरुषहरूको मनोमानी प्रवृत्ति चाहिँ देखिन्छ नि, यसलाई हामीले निरुत्साहित बनाउनुपर्छ होइन। महिलाहरूलाई खास गरी आफू क्यापेबल छु, मलाई हिंसा पर्यो भने पनि मैले त्यो लुकाउन हुँदैन भन्ने गरी हामीले महिलाहरूलाई सचेत बनाउन सक्यौँ भनेपछि जस्तो कि यो नारीले जुन यी बालिकाले गर्नुभयो नि, यस्तै कुराहरू हरेक बालिकाहरूले हरेक महिलाहरूले गर्न थाल्नुभयो भने त्यसले एउटा कुरा कमी गर्छ। र अर्को चाहिँ के छ भन्दाखेरि मैले आफूले देखेको एउटा महिला आमा हुन्छ, त्यो आमा महिलाले के गर्छ भने मेरो छोराले गल्ती गरेको छ भने गल्ती गरेको छैन क्यार भन्ने गरी त्यसले समाजमा प्रस्तुत हुने कि एउटा आमाले पनि आफ्नो छोराले गल्ती गरेको देख्छ भनेपछि त्यो उसलाई महसुस हुन्छ भनेपछि त्यो छोराले सजाय पाउनुपर्छ भन्ने गरी जब आमा पात्र नै अगाडि बढ्नुहुन्न नि तबसम्म हाम्रो यस्ता कुराहरू समाजमा घटिरहन्छन् भन्ने लाग्छ। त्यसकारणले महिलाहरूलाई सशक्तिकरण गराउने कुरा नै हाम्रो प्रमुख जोड रहन्छ। हामीले यो खालको सचेतना फैलाएर अगाडि बढ्ने कुरामा हाम्रो जोड हुन्छ।
अब हामी अन्तिममा छौँ, के साँच्चीकै अब त्यो पीडितले न्याय पाउँछिन्?
पीडितले न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ। यदि उनी पीडित साँच्चीकै हुन् भने जाहेरी दिँदैमा अहिले उनी साँच्चीकै पीडित हुन् भन्न पनि सकिने अवस्था छैन।
तर इज्जतलाई नै दाबी राखेर त कोही मान्छे फेरि त्यसरी आउन पनि त सक्दैन नि त, होइन त सर?
एकदमै हजुरले भनेको जरुर हो, त्यो त्यही भएर अनुसन्धानको पाटोमा छ। अनुसन्धानको पाटोमा ती विष्णु चौधरी भन्ने मान्छेलाई प्रहरीले पक्र्न सक्नुपर्छ, पक्रेर ल्याउनुपर्छ र अनुसन्धान गर्नुपर्छ। सत्य तथ्य कुरा के हो, एउटा अपराधी चाहिँ उम्किन पाउनु हुँदैन कहिले पनि नै, कुनै पनि एङ्गलबाट उसलाई छुट दिनु हुँदैन। त्यस कारणले यसलाई अनुसन्धानकै पाटोमा राखेर अगाडि बढौँ। हाम्रो चाहिँ अनुसन्धान प्रहरीलाई गर्ने कुरामा हाम्रो तर्फबाट सहयोग रहन्छ।
यस्ता अपराधीहरू ठाउँ ठाउँमा धेरै भागेका पनि छन् अथवा भगाइएका छन्, किनभने धेरै त्यस्तो घटनाहरू छन् जसले न्याय पाएका छैनन् अहिलेसम्म, होइन? कमैले मात्रै न्याय पाएका होलान्। मार्केटमा जति पनि न्युजहरूमा हामीले सुनिरहेका हुन्छौँ ती अपराधमा संलग्न गिरोहहरूमध्ये कमैले मात्रै सजाय भोगेका होलान्, धेरै जसो फरार अवस्थामै रहेको हामीले पाउँछौँ। यसमा चाहिँ तपाईँहरूले उहाँलाई कारबाहीको दायरामा ल्याउनको लागि तपाईँहरूको थ्रोबाट पनि पहल रहन्छ।
रहन्छ अवश्य पनि, यसमा दुई मतै छैन। दुई मत।
हस्, तपाईँको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।